भिडियो आएको चाल पाउनुको निम्ति सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन बेलमा दबाइदिनु होला। माथि रातो बटन छ। कतिवटा भिडियोहरू हामी मार्फत आउँदैछ भनेर हजुरलाई चाँडै नै जानकारी पाउने।
असल काम गर्दा आउने कष्टहरू वा बाधाहरू, समस्याहरू। हामीले असल काम गर्दा गर्दा पनि कुनै कुनै समयमा विभिन्न बाधा समस्याहरू आइदिन्छ। तपाईँ हामीले देखेको छौँ। असल काम गर्दा चाहिँ आउने कष्टहरू के के रहेछन्, कसरी आउँदो रहेछन् भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। असल भनेको राम्रो काम हो। राम्रो काम गर्दा गर्दा पनि कुनै कष्टहरू अथवा समस्याहरू आइदिन्छन्। विभिन्न किन गर्यो होइन, कसैलाई आरोपहरू लगाउन सक्छन्। राम्रो काम गर्दा गर्दा त्यो फलानाले त नराम्रो काम गरेछ, त्यसले त गरेको काम ठिक छैन भन्ने त्यस्तो हुन सक्छ। र हामीले त्यस्तो बोल्दै गर्दाखेरि चाहिँ नदेखेको होइन, आफूले प्रत्यक्ष नदेख्दाखेरि चाहिँ हो त्यसले चाहिँ नराम्रो काम गरेछ है भन्ने हामी समर्थन गर्नुहुन्न। अब हामी यो वचनको शीर्षकलाई म सुरु गर्न गइरहेको छु। अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख। सबैभन्दा असल कामलाई समर्थन गर्नुभन्दा अगाडि चाहिँ हामी एकता हुन जरुरी छ। एकता भनेको आज हामी मण्डली जसरी हामी एकता कायम भएको छ, एकता भनेको चाहिँ एकमुष्ट सबै एकजुट भएको कुरालाई चाहिँ देखाउँछन्। एउटाले अर्कोले सहानुभूति देखाऊ र भातृप्रेम गर, कोमल हृदयको हौ र नम्र मनको हौ। यहाँ चाहिँ के भन्नुभएको छ भन्दाखेरि 8 पदमा चाहिँ सबैलाई सहयोग गर, अरूको दुःख पनि आफ्नो दुःख सम्झेर हामीले कसैले सहयोग गर्नुपर्ने हुन्छ। सहानुभूति भनेको चाहिँ हामीले दया देखाऊ, दुःख पर्दाखेरि हामी हाँस्ने विभिन्न त्यस्तो हामी चाहिँ लिनुहुन्न। त्यस्तो हरेक अनि लियो भने चाहिँ त्यो चाहिँ राम्रो भित्र पर्दैन, त्यो चाहिँ खराबी व्यवहार भित्र पर्न जान्छ। त्यही कारणले गर्दाखेरि भातृप्रेम भनेको चाहिँ एकदमै हामीले सम्बन्ध राम्रो हुँदै जाऊ भन्छ। सधैँ हामीलाई एकदमै नजिक भयो भने त्यसलाई भातृप्रेम भन्छ। अनि त्यति मात्र नभएर कोमल हृदय भन्नुभएको छ। हाम्रो हृदय चाहिँ एकदमै सफा हुनु पर्यो। सफा भन्नको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले एकदमै मनमा जे छ त्यही कुरालाई बोल्यो भने त्यो नै सफा अथवा सही हो। त्यति मात्र नभइकन अनि नम्र, नम्र भनेको चाहिँ हामी धेरै झट्टै रिस नउठ्ने। कुनै कुनै बानी हुन्छन् हामी रिस उठ्ने, सबै स्वभावले नै हामी सबै मानव भइसकेपछि रिस त उठ्छ, तैपनि तपाईँ हामीले एकदमै रिसलाई कन्ट्रोल आफैले गर्नुपर्ने हुन्छन्। रिस उठ्यो भने समस्या आफैलाई आउने हो, कष्ट आफैलाई आउने हो। त्यही कारणले गर्दाखेरि तपाईँ हामीले रिस उठ्यो भन्दैमा, त्यो मान्छे मन पर्दैन भन्दैमा हामीले झट्टै रिसेर होइन निस्किनुहुन्न। त्यही भएर रिसलाई सकेसम्म आफूले कन्ट्रोल गर्नुपर्ने हुन्छन्, नियन्त्रण आफूले गर्ने हो। त्यही कारणले गर्दाखेरि यदि हामीले यसलाई नियन्त्रण गर्न यदि सफल भयो भने हामी असलभित्र पर्न सक्छन्। 9 यसरी लेख्नु भएको छ, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको साटोमा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाएको छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सकु भन्नुभएको छ। हामी झगडा गऱ्यौँ, त्यो मान्छेलाई हामी बदला लिन्छु, त्यसलाई हान्छु, त्यसलाई यो गर्छु त्यो गर्छु भन्ने हामी विश्वासमा आइसकेपछि हामीले त्यो कदमहरू अगाडि बढाउनु हुन्न। यदि हामीले त्यो कदमहरू अगाडि बढायो भने परमेश्वरले हाम्रो पक्षमा काम गर्नुहुन्न। परमेश्वरले घृणा गर्नुहुन्छ त्यस्तो क्रियाकलापहरूलाई चाहिँ। त्यस्तो हामीलाई जसरी खराबी हामीले सधैँ दोष लाउँछन्, सधैँ अपमान गर्छन्, अपमान भनेको हेला गर्छन्, हेला गर्न दिनुहोस्, तर उनीहरूलाई चाहिँ हामी सहेर एकदम सहनशीलता भएर उहाँहरूको कुरालाई चाहिँ हामीले व्यवस्था गरेर हामी आफ्नो होइन साइडमा लागेर चाहिँ हिँड्दाखेरि नै राम्रो देखिन्छ भन्ने कुरालाई यहाँ देखाएको छन्। अनि त्यति मात्र नभइकन परमेश्वरले बोलाएको चाहिँ यो क्रियाकलापहरू नगरोस् भन्ने उद्देश्यले नै आज तपाईँ हामीलाई चुनेका हुन्। आमेन। तपाईँ हामी यहाँ त्यत्तिकै चुनेको होइन। हामी क्रिस्चियन भएपछि पनि, हामी विश्वासी भइसकेपछि पनि फेरि त्यही हिजो जस्तो व्यवहार गर्यो भने त्यो चाहिँ अलि परमेश्वरको आज्ञा पालनभित्र पर्दैन। परमेश्वरले चाहिँ त्यस्तो कुरालाई समर्थन गर्नुहुन्न। यदि त्यस्तो गर्दै हुनुहुन्छ भने परमेश्वरले मन पराउनुहुन्न। तपाईँ हामीले बदला लिने काम चाहिँ कसको हो रे? परमप्रभुको हो। आमेन।
तपाईँ हामीले लड्न जान होइन, झन् विवाद निम्ताउन सक्छन्। त्यही कारणले गर्दाखेरि संसारमा पनि भन्ने गर्दछ, कोही आगो भयो भने कोही पानी भएर जानुपर्छ भनेर चाहिँ त्यस्तो कुराहरू चाहिँ तरिका टिप्सहरू चाहिँ सिकाउनु भएको छन्। तपाईँ हामीलाई झन् परमेश्वरले त त्यस्तो गर्नको लागि होइन, हामीले एक अर्कालाई क्षमा दिने, विभिन्न हरेक अनि हामीले कसैले पनि हेला गर्नुहुन्न भन्ने विषयवस्तुलाई होइन लिएर चाहिँ हामी यहाँ आएको। मण्डलीमा आउनु भनेको यो जात त्यो जात छुटाउनको लागि होइन। विभिन्न क्षेत्रमा हामी हेऱ्यौँ भने चाहिँ विभिन्न हरेक क्षेत्रमा चाहिँ जातहरू छुटाउँछ। त्यस्तो अवस्थामा चाहिँ परमेश्वर चाहिँ खुसी हुनुहुन्न। त्यही भएर तपाईँ हामीले यदि साँच्चै नै आशिष पाउने हो भने चाहिँ यो क्रियाकलापहरू गर्नु भएन। यदि यो क्रियाकलाप गर्दैछ भने तपाईँ हामीलाई आशिष पाउँदैन रहेछ भन्ने कुरा चाहिँ यो 9 पदले पनि स्पष्ट पारिदिएको कुरा हामी यहाँ पाउन सक्छौँ। 10मा यसरी लेख्नु भएको छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। यहाँ यसरी भन्नुभएको छ, साँच्चै नै जीवनलाई, साँच्चै नै यो शरीरलाई, साँच्चै नै आफ्नो होइन प्राणलाई साँच्चै नै माया गर्नुहुन्छ भने चाहिँ हरेक कुराहरू पहिला इच्छा हुनु पर्यो, चाहना। अब म सुधार हुनै चाहन्न भने, सुधार हुनै यदि नहुने, म सुध्रिन चाहन्न भन्यो भने चाहिँ त्यो भन्न सक्दैन। नम्बर वानमा के हुनु पर्यो भन्दाखेरि चाहिँ इच्छा हुनु पर्यो। साँच्चै नै म जीवनलाई सुन्दरतामा परिणत गर्न चाहन्छु, जीवनलाई साँच्चै नै एकदमै सुन्दर परिवारमा हुर्काउन चाहन्छु भन्यो भने पहिला इच्छा हुनु पर्यो। इच्छा बिना चाहिँ केही पनि हुँदैन। चाहना, इच्छा भन्नु होइन, आकर्षण एउटै कुरो हो। त्यही भएर तपाईँ हामी चाहिँ यहाँ आइसकेपछि पनि सधैँ पहिला जस्तो नै जिउने हो भने त अर्थ रहेन। जीवनलाई साँच्चै नै जीवन भनेको हाम्रो शरीर हो, सुन्दरता नै जीवन हो। हामी चाहिँ अब सबै एकदमै खानपिन एकदमै राम्रो व्यवस्था भएको होइन, कपडा राम्रो लाउन पाएको छ होइन, विभिन्न हरेक कुरा सेवा सुविधा एकदमै पूर्ति भएको अवस्थामा मात्र हामी जीवन ठान्नुहुन्न। जीवन चाहिँ वास्तविकमा हामी उदाहरण बन्न सक्नु पर्यो। उदाहरण भनेको चाहिँ एकदमै सादा जीवन, उच्च विचार हुनु पर्यो, अनि मात्र तपाईँ हामीलाई संसारले विश्वास गर्छन्। त्यसैले आफ्नो जिब्रोले धेरै कुराहरू हामीले ढाँट्छौँ, विभिन्न कुराहरू हामीले बोलिरहन्छन्। त्यसैले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नुबाट अलग राखोस् भन्छ। यो ओठ र यो जिब्रोलाई सबैभन्दा खतरनाक हो। जीवन र मृत्युको शक्ति यसले बोल्दछन्। तपाईँ हामीले यसलाई एकदमै नियन्त्रण यदि गर्नु सक्नु भएन भने विवादहरू निम्ताउन सक्छन्, हो कि होइन? त्यही भएर यो जिब्रोमा हामीले भन्ने गर्छौँ, हड्डी नभएको जिब्रोलाई विभिन्न कुराहरू मिस्टेक बोल्यो भने भोलिको दिनमाहरू हामी विवादमा, हामी समस्यामा पर्छन्। त्यही भएर तपाईँ हामीले एकदमै असल काम गर्दै गर्दाखेरि पनि हामीले एकदमै मिलाएर बोल्नुपर्ने हुन्छ। यदि बुझेको छ भने राम्रो कुरा हामीले सेयर गर्ने, यदि बुझेको छैन भने छैन भन्दा नै राम्रो हुन्छ। त्यसमा चाहिँ के सही हो के गलत हो भन्ने कुरा त्यहाँबाट स्पष्ट पार्छ। त्यही भएर हामीले सबभन्दा चाहिँ यो ओठलाई, जिब्रोलाई एकदमै जोगाउनुपर्छ। यदि हामीले यसलाई जोगाउन यदि सक्नु भएन भने हामी असफल हुन्छन्, विवाद हुन्छन्, झैझगडा उत्पन्न हुन्छन्। त्यति मात्र होइन, अनि जीवन नै अशान्ति हुन्छन्। अशान्तिले भरिसकेपछि जीवन के होइन रहेछ भनेर अनि कसैले पनि पत्याउँदैन। त्यही भएर पत्याउनको लागि हामीले एकदमै राम्रो कुराहरू मात्रै गर्यो भने चाहिँ राम्रो देखिन्छन्। 11 पदमा यसरी लेख्नु भएको छ, त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। आमेन। यहाँ भन्नुभएको छ, जसले नराम्रो कामहरू गरिरहेको छ, अब त्यस्तो क्रियाकलापहरू चाहिँ सदाको निम्ति के गरोस्, त्यसलाई छोडिदियोस् भन्नुभएको छ। यो चाहिँ पत्रुसको जीवनमा पनि यस्तो होइन, पत्रुसको यो पुस्तकमा यसरी भन्नुभएको छ कि यदि विभिन्न हिजोको दिनमा नराम्रो क्रियाकलाप गरिरहेको छ भने त्यसलाई हामीले प्रार्थनाद्वारा इच्छा हुनु पर्यो, मैले गरिरहेको क्रियाकलापहरू चाहिँ नराम्रो रहेछ। क्रियाकलाप भनेको काम हो, त्यो कामहरू चाहिँ विगत दिनमा जति पनि कामहरू गरेको छ त्यो चाहिँ गलत रहेछ भन्ने कुरा हाम्रो मस्तिष्क अथवा विवेकले हामीले बुझ्नुपर्ने हुन्छन्। अब त्यस्तो क्रियाकलापहरू के सही के गलत हो भन्ने कुरा त कतिपय कुराहरू परमेश्वरले पनि ज्ञान दिनुहुन्छ। कतिपय हाम्रो मस्तिष्क चाहिँ यो होइन यहाँ चाहिँ राम्रो एउटा चाहिँ असल बिउ हुन्छ, असल ज्ञान नछुटाउन सक्ने त्यो क्यापेसिटी, एउटा शक्ति हुन्छ, पावर। अनि त्यसमा चाहिँ दुईटा आत्माले काम गरिरहन्छ, एउटा दुष्ट आत्माले, एउटा परमेश्वरको आत्माले काम गरिरहन्छ। कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो भन्ने कुरा छुटाउन सक्ने चाहिँ तपाईँ हामीले नै निर्णय गर्नुपर्ने हुन्छ। त्यस्तो निर्णय गर्यो भने चाहिँ असल गर्न सक्छन्। र अनि हामीले शान्ति, कतिको घरमा अझै पनि शान्ति नहुन सक्छन्, अझै पनि अशान्ति हुन सक्छन्। विभिन्न मानिसको जीवनमा हामी क्रिस्चियन भए तापनि कसैको जीवनमा अझै अशान्ति बोकेर हिँडेको हुन सक्छ। शान्ति कसरी पाउँछ भन्ने विकल्प हामीले खोज्नुपर्ने हुन्छन्। विकल्प भनेको के उपायहरू? परमेश्वर सामुन्ने हामी बसेर के हुन्छ कि, परमेश्वरसँग प्रार्थना गरेर हुन्छ कि, जीवनमा अशान्ति हुन्छ नि, मान्छे जे खाए पनि जे लाए पनि राम्रो राम्रो ठाउँहरू घुमे तापनि अशान्ति भइरहन्छ भने शान्ति चाहिँ परमेश्वरले मात्र दिनुहुन्छ। आमेन। संसारले दिएको शान्ति चाहिँ क्षणिक मात्र हुनेछ, एकछिन खुसी हुन्छ तर जिन्दगीभरि खुसी हुँदैन। तर परमेश्वरले दिनुभएको खुसी शान्ति चाहिँ जीवनभर हुनेछ। आमेन। यो कुरालाई त्यही भएर तपाईँ केही क्षणिकको लागि शान्ति पाउनको लागि काम गर्नुहुन्छ कि जीवनभरलाई शान्ति दिने व्यक्तिलाई खोजेको हुनुहुन्छ, तपाईँ आफूले निर्णय गर्नुपर्ने हुन्छ। अनि मात्र त्यस्तो शान्ति दिने चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। आज तपाईँ हामी त्यही भएर प्रभु येशू ख्रीष्टको पछि लागेको व्यक्ति तपाईँ हामी नै हो। तपाईँ हामी आज संसारमा नगनिए तापनि, संसारलाई विश्वास नगरे तापनि, तर हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ भन्ने कुरा हामीले एकदमै ठोस निर्णय गर्नुपर्ने हुन्छ। किनकि परमेश्वरको नजर धार्मिकहरूमाथि रहन्छ र उहाँको कान तिनीहरूको प्रार्थनाद्वारा खुल्ला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरोधमा हुन्छन्। यो 12 पदले के भन्नुभएको छ भने परमेश्वर जसले खराब काम गर्छन्, जसले नराम्रो क्रियाकलापहरू सधैँ गरिरहन्छ भने त्यस्तो पक्षमा परमेश्वर हुनुहुन्न, झन् त्यस्तो काम गर्ने व्यक्तिहरूको विरोधमा चाहिँ परमेश्वर खडा हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छन्। तपाईँ हामीले त्यही भएर खराबी काम त गर्नु हुँदैन भन्ने कुरा चाहिँ जानकारी सबैलाई हामीले दिलाउनु पर्ने हुन्छन्। जहिले पनि हामीले असल काम गर्नुपर्ने हुन्छन्। हरेक आज हरेक युवा युवतीदेखि लिएर हरेक सानो बालबालिकादेखि लिएर हरेक आमा बुबा दाजुभाइ, यो चाहिँ हामीले मात्रै होइन, तपाईँ हामी सबैको जीवन हो। मैले पालना गरेको छु भने त्यो मेरो लागि मात्रै हुनेछ। मैले गरेको हरेक आज्ञा पालनले मेरो परिवारलाई सबैले समेट्दैन। त्यही भएर तपाईँ हामी आफूले आफूलाई एकदमै शान्तिको बाटोमा हिँडिसकेपछि तपाईँ हामीले आफ्नो आफन्तजनहरूलाई, आफ्नो छोराछोरीलाई, आफ्नो परिवारलाई हामीले सिकाउनु पर्ने हुन्छन् र भन्नुपर्ने हुन्छन्। जीवन हेरेर पनि हामीले सुधार गर्ने त्यो बानी बसाल्नु पर्ने हुन्छन्। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र भनेर यहाँ प्रश्न गरेको कुरा हामी यहाँ पाउन सक्छन्। हामी सधैँ अरूको भलाइको निम्ति काम गर्छौँ भने एकदमै हामी उत्साह र एकदमै खुसी हुनुपर्छ भन्ने कुरालाई यहाँ देखाएको छन्। सधैँ भलाइ र भलो गर्ने मानिसको जीवनमा परमेश्वर रक्षा गर्नुहुन्छ। कुभलो गर्ने मानिसहरूले चाहिँ परमेश्वरले पनि नष्ट गर्नुहुन्छ। कुभलो भनेको के हो? अरूले काम गरेको, अरूले देखेको चाहिँ डाहा गर्ने, घमण्ड गर्ने त्यस्तो कुरा, त्यसलाई चाहिँ यो तान्नुपर्छ, खुट्टा तान्नुपर्छ भन्ने त्यस्तो व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरले पनि त्यस्तो व्यक्तिहरूको विरोधमा चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ हामीले एकदमै त्यही भएर राम्रो काम गर्यो भने हामी जीवनमा बाधा समस्या आउँछन्, तैपनि तपाईँ हामीले एकदमै असल कामलाई चाहिँ प्राथमिकता दिएर चाहिँ एकदमै निरन्तरता कायम गरेर चाहिँ प्रभुलाई पनि खुसी हुने हिसाबले काम गर्नुपर्ने हुन्छ। आमेन। जसोसुकै दुःखहरू भोगे ता भोग्नु होइन, भोगे तापनि तपाईँ हामीले प्रभुको निम्ति यो असल हो भने त्यसमा हामी सधैँ समर्पण हुनुपर्ने कुरा देखिन्छन्। तपाईँ हामी कतिपय मानिसहरू ब्याकसाइड हुन सक्छन्, हामी धेरै देख्छन्, कसैले गनगन गर्न सक्छन्, किनभने हामी शारीरिक रूपमा छौँ। शरीरमा भएको कारणले गर्दाखेरि पनि त्यस्तो समस्याहरू आउँदाखेरि पनि हामीले असल काम गर्दैछौँ भने चाहिँ गनगन कहिले पनि गर्नुहुन्न, आलोचना गर्नु भएन, विरोध गर्नुहुन्न। यदि नराम्रो क्रियाकलाप गर्दैछौँ भने चाहिँ हामीले त्यसलाई स्टप गर्नु पर्यो, त्यसलाई रोक्नु पर्यो। यो चाहिँ गलत हुँदैछ है, यस्तो गर्नुहुन्न भनेर तपाईँ हामीले एकदमै खबरदार गर्नुपर्ने हुन्छ। 14 पदमा यसरी लेख्नु भएको छ, तर धार्मिकताको खातिर दुःख भोग्नु परे तापनि तिमीहरू धन्यको हो। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहो भन्नुभएको छ। साँच्चै नै हामी धर्मी जनहरूले राम्रो काम गरेर दुःख भोगिरहेको छ भने त्यसमा एकदमै खुसी हो भन्नुभएको छ। खुसी हुनुपर्छ, हामी धन्यवाद हुनुपर्छ एकदमै। तर कसैको धम्की डरलाई नडराउनु भन्नुभएको छ। एकदमै भयभीत भनेको के हो? हलचल नहुने। हामी कतिपय डराउँछ नि, डराउँछ कुनै कुनै व्यक्तिहरू, हामी विश्वासमा एकदमै सक्षम नहुँदाखेरि डराउँछन्। काट्छु मार्छु भनेपछि मान्छेहरू डराउँछन्। विभिन्न हामीले यति खराबी काम गरेको छैन भने त्यस्तो व्यक्तिले काट्छु मार्छु भनेर आए तापनि त्यो व्यक्तिले परमप्रभुले त्यसलाई हाम्रो पक्षमा परमप्रभु हुनुहुन्छ। तपाईँ हामीले एकदमै के गर्नु पर्यो भने असल कर्म गर्यो भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। आमेन। तर हामीले नै नराम्रो क्रियाकलाप पनि गर्दैछ, परमेश्वर मेरो साथमा हुन्छ भनेर भन्यो भने हुँदैन। त्यतिखेर हुँदैन। किन हुँदैन भन्दाखेरि हामीले परमेश्वरको मन पर्दो काम गरे पो हाम्रो साथमा प्रभु हुन्छ। हामीले परमप्रभुको निम्ति काम गरेको छैन अनि कहाँबाट हाम्रो साथमा हुन्छ? हुँदैन। त्यही भएर हामीले खराब गर्यो भने हामी डराउनु पर्छ। मैले सबै कुरामा डराउनु हुन्न भन्न खोजेको होइन, तर हामीले असल काम गर्दा गर्दा पनि हामीलाई धम्की दियो भने डराउनु हुन्न। संसारमा कानुन छ, परमेश्वरको राज्यमा पनि कानुन छ। त्यही भएर यो कानुनमा पनि सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने धारणा तपाईँ हामीले चाहिँ झन् एकदमै ठोस निर्णय गर्नुपर्ने हुन्छ। एकदमै सही कुरा। तर ख्रीष्टलाई प्रभु भनेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र शीलता साथ गर। आमेन। यदि कसैले तपाईँको विषयवस्तुमा, क्रिस्चियनको विषयवस्तुमा, विभिन्न यो क्रिस्चियन के हो, विश्वासी के हो भन्ने विषयवस्तुमा कसैले प्रश्न गरिरहेछ भने त्यसमा एकदम हामीले नम्रताको हिसाबले चाहिँ दिनुपर्ने हुँदो रहेछ जवाब चाहिँ। कतिपय जवाब हाम्रो के जान्छ भन्दा अलिक कडा जान्छ, हाम्रो अलिकति नम्र, अलिक होइन नम्र भाषा अलि उच्चारण हुँदैन। त्यो कारणले गर्दाखेरि पनि हामीले विभिन्न समस्याहरू भोग्नुपर्ने अवस्थाहरू आउन सक्छन्। त्यही भएर हामीले एकदमै नम्र र एकदमै कोमल हृदयको हिसाबले चाहिँ हामीले जवाबहरू चाहिँ दिनुपर्ने रहेछन्। अनि मात्र सधैँभरि यदि जानेको छ भने, बुझेको छ भने मात्र त्यस्तो अवस्थामा हामीले जवाब दिनुपर्छ। तर कतिपय कुराहरू यदि जानेको छैन भने अन्दाजको भरमा हामीले दिनुहुन्न, किनभने परमेश्वरको राज्य हो यो, संसारको जस्तो किताबको जस्तो व्याख्या हुँदैन। तपाईँ हामीले भोलि यसको विषयमा पनि हामी साक्षीको रूपमा हामीले लेखा दिनुपर्ने हुन्छ। तिमीहरूको विवेक शुद्ध राख। विवेक भनेको के हो? दिमाग भन्छ नि हामी, हो कि होइन? हो, यसलाई पनि हामीले शुद्ध राख्नुपर्छ र। शुद्ध भनेको के हो? सफा। खालि यसले के सोच्छन्? नराम्रो मात्र सोचेको छ भने येशूको नाममा शुद्ध अनि अशुद्ध आत्मालाई हटिजा भनेर हामीले घोषणा गरिरहनुपर्छ। यो विवेक हामी सामान्य भाषामा दिमाग भन्छौँ। त्यही भएर यसलाई पनि सबैभन्दा यो टाउकोले धेरै काम गर्छन्। शरीर यो घाँटीभन्दा मुनि भन्दा पनि यो भन्दा माथि चाहिँ सबभन्दा शिर हो। यो शिरले चाहिँ सबैभन्दा महान काम गर्छन्। तपाईँ हामीले एकदमै त्यही भएर के गर्नु पर्यो भन्दाखेरि चाहिँ कम्ती पनि यो विवेकलाई, दुष्ट आत्मालाई सबैभन्दा बढी एट्याक, आक्रमण चाहिँ यसलाई गर्छन्। त्यतिखेर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सधैँभरि येशूको नाममा शुद्ध विवेक हाम्रो होइन आओस् भनेर हामीले सधैँ स्मरण गर्नुपर्ने हुन्छ। कतिपय यो सबैले सबैभन्दा एट्याक गर्ने यो नै हो। यसले सोचेर पो यहाँ हृदयमा जान्छ, हो कि होइन? यति कुरा तपाईँ हामीले थाहा हुनुपर्छ। यदि यो विवेकले, यदि दिमागले हामीले सोचेन भने हृदयमा जाँदैन। यहाँबाट सोचेर पो यहाँ हृदयले हामीले कुराहरू अनि यहाँ पुगिसकेपछि हामीले हाम्रो ओठ र जिब्रोबाट कुरा फुत्त निस्किन्छन् अनि समस्याहरू आउँछन्। राम्रो कुरा गर्यो भने ठिकै हो, नराम्रो कुरा गर्यो भने समस्याहरू चाहिँ सिर्जना हुन सक्छन्। त्यही भएर तपाईँ हामीले नम्बर वानमा चाहिँ सबभन्दा चाहिँ यो विवेकलाई के गर्नु पर्यो? एकदमै शुद्ध सुरक्षित राख्नुपर्छ। आमेन। यति कुरा तपाईँ हामीले यदि बुझ्न सक्नु भएन भने समस्या धेरै आउँछन्, ज्वरो आउँछन्, टाउको दुख्छ, त्यति मात्रै होइन डिप्रेसनमा जान्छन्। डिप्रेसन भनेको अर्थ पागल हुन्छन्। त्यही भएर यसलाई धेरै खियाउनु पनि हुन्न। त्यही भएर तपाईँ हामीले यो विवेकलाई राम्रो होइन, यसलाई शुद्ध पार्न सकेन भने यहाँबाट चाहिँ हृदयमा जान्छन्। हृदयमा गइसकेपछि हाम्रो ओठ होइन मुखबाट चाहिँ फुत्ते निस्किन्छन्। त्यही भएर हामीले सकेसम्म यसलाई नै हटाउने प्रयत्न गर्नु पर्यो। आमेन। त्यही भएर राम्रो कुरा चाहिँ सेभ गर्ने हो, नराम्रो कुराहरूलाई हामीले हटाउने प्रयास गर्नुपर्छ। केलाउनु एक काम चाहिँ गर्छन्। त्यही भएर यहाँ हृदयमा हामीले धेरै होइन खुल्तुलो गर्यो भने चाहिँ समस्याहरू आउन सक्छन्। त्यही भएर हामीले विवेकलाई एकदमै शुद्ध राख्ने प्रयास र प्रयत्न गर्नुपर्ने हुन्छन्। र ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रीष्टमा तिमीहरूको चालचलनको निन्दा गर्नेहरू लज्जित हुन्। क्रिस्चियनमा गइसकेपछि यस्तो हुन्छ भनेर अरूले धेरै चालचलन हेर्छ। चालचलन भनेको के हो? ए क्रिस्चियनहरू यस्तो हिँड्दो रहेछ भनेर हामी खुसी हुनुपर्छ। किन जानु पर्यो अन्य जातिहरूले त्यस्तो भन्यो? अन्य जाति भने चाहिँ हाम्रो क्रिस्चियनमा नआएकोहरूले भन्न सक्छन्, चालचलनहरू हेरेर चाहिँ विभिन्न कुराहरू गर्न सक्छन्। निन्दा भनेको कुरा काट्ने, आलोचना। तर हामी खुसी भएर हिँड्नुपर्छ। आमेन। डराउनु भएन। आज म चर्चमा गएको छु, कसैले देख्यो कि भनेर लज्जित लाज लाग्नु पर्दैन। हामीले चोरे पो, हामीले ढाँटे पो, हामीले कसैको पैसा चोरे पो, मान्छे मारे पो हामी लुक्ने हो कि होइन? हामीले नराम्रो क्रियाकलाप नगरिसकेपछि हामी एकदमै खुल्ला हिसाबले हिँड्नुपर्ने हुन्छ। अनि मात्र प्रभु खुसी हुनुहुन्छ। त्यो निन्दा गर्नेहरू आफै साइड लाग्नेछन् राम्रो काम गर्यो भने। र निन्दा गर्दैछन् र हामीले पनि त्यस्तै नराम्रो क्रियाकलाप गर्दैछन् भने प्रभुले पनि मन पराउनुहुन्न, अन्य जातिले पनि झन् खिल्ली उडाउनुहुन्छ। त्यही भएर त्यस्तो कदमहरू हामीले अगाडि बढाउनु हुन्न, त्यसलाई स्टप गर्नुपर्ने हुन्छ। र यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। आमेन। यहाँ एकदमै राम्रो भन्नुभएको छ। 17 पदमा यसरी भन्नुभएको छ, यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै सबभन्दा असल हो रे। आमेन। हेर त, खराब काम गरेर दुःख भोग्नुभन्दा बरु अरूले भलो राम्रो काम गरेर अरूलाई सहयोग गरेर दुःख भोग्नु चाहिँ सबभन्दा के हो रे? असल हो रे। आमेन। सर्वोत्तम। त्यही भएर तपाईँ हामीले कसैलाई दुःख परेको बेलामा सहयोग गर्नुपर्ने हुन्छ। प्रेरितको पुस्तकले भन्नुभएको छ, दिनुमा भन्दा अझ होइन, लिनुमा भन्दा अझ दिनुमा असल हो भन्नुभएको छ। आमेन। त्यही भएर तपाईँ हामीले दिने विभिन्न सहयोगहरू, समर्थनहरू गर्नुपर्ने पनि गर्नुपर्ने, त्यस्तो क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नुभयो। पापीको निम्ति येशू ख्रीष्ट एकचोटि मर्नुभयो। तपाईँ हामीलाई नयाँ जीवन, नयाँ उमङ्ग, तपाईँ हामीलाई नयाँ जीवन दिनको निम्ति, हरेक रोगबाट छुटकारा दिनको निम्ति, अशान्ति भएकोलाई शान्ति दिनको लागि, भाँचेको मनलाई पुनर्निर्माण जोड्नको निम्ति येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति मर्नुभयो। मान्छेले कतिले खिल्ली उडाउँछ, नबुझ्नेहरूले येशू ख्रीष्ट पनि क्रुसमा मर्यो भन्छ। कतिले गलत व्याख्या गर्छन्। त्यो कारणले गर्दाखेरि पनि, तर हामीले त्यसै लिनुहुन्न। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। तपाईँ हामीले मानवको रूपमा उहाँ आउनु भएको छ। 100% उहाँ मानिस हो, 100% उहाँ परमेश्वर पनि हो। आमेन। हामीले चाहिँ मानिसको तुलना गर्नु भएन हाम्रो प्रभु येशूलाई। उहाँ शरीरमा मारिनुभयो धर्मी जन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। आमेन। उहाँ धर्मीको लागि पनि मर्यो, अधर्मीको निम्ति पनि मर्नुभयो, मार्नुभयो उहाँलाई। तपाईँ जस्तो, तपाईँ हामी जस्तो मानिसले नै उहाँलाई मार्नुभयो, तर उहाँ आत्माद्वारा के हुनुभयो? जीवित पुनस्থাन हुनुभयो। आमेन।
आज तपाईँ हामीलाई जीवनदान दिनुभयो। यति मात्रै होइन, स्वर्ग भर्सेसम्म लानलाई तपाईँ हामीलाई अनन्तकालसम्म पुऱ्याउनुको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ हामीलाई नयाँ जीवन दिनुको निम्ति चाहिँ उहाँ उठ्नुभयो। आमेन। त्यही भएर हामीले बुझ्नुपर्ने हुन्छन्, संसारमा सबभन्दा विश्वमा अहिले 200वटा 210वटा देशहरू छन्, त्यो देशमा सबभन्दा प्रख्यात भनेको चाहिँ यही क्रिस्चियन हो। नेपालमा मात्र अलिकति कम भएको, संसारमा सबभन्दा हामीले संसारका सबभन्दा अहिले संयुक्त राज्य अमेरिका छ नि, उहाँको अन्डरमा 209वटा देशले उहाँको अधिकार मान्नुपर्छ। अमेरिकामा सबै क्रिस्चियनहरू भइसक्यो। त्यही भएर तपाईँ हामीले यहाँ मात्रै अलि नबुझेको, जिउबासीले गरेको हरेक क्रियाकलापलाई आस्थाहरूलाई मान्नुपर्छ भन्ने एउटा धारणा राखेर मात्र नबुझेको। र यसै आत्मामा उहाँ जानुभयो र कैदीमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। येशू ख्रीष्ट अब जीवित पार्नुभयो आत्मामा। उहाँ जीवित भइसकेपछि चाहिँ जेलमा भएको कैदीहरूलाई पनि उहाँले के सुनाउनु भयो? सुसमाचार सुनाउनु भएको छ। आमेन। कैदी कसलाई भन्छ? जेलमा परेको मान्छेलाई कैदी भन्छ। तपाईँ हामीलाई थाहा नै छ, मान्छे मारेको होइन, विभिन्न लुटेको, चोरी भएको, हत्या, हिंसा, बलात्कार जस्ता क्रियाकलाप गरेको मान्छेलाई चाहिँ जेलमा बसेको मान्छेलाई चाहिँ कैदी भन्छ। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेन। यहाँ चाहिँ प्राचीन काल भनेको चाहिँ विगतको दिनहरूमा पुरानो करारको समयमा आज्ञा पालन नगरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई संसारको कानुनले पनि उनीहरूलाई दण्ड दिएको छ। कैदी भनेको चाहिँ जेलमा परेको मानिसले कैदी भनिन्छन्। त्यही कारणले गर्दाखेरि हामीलाई आज्ञा पालन चाहिँ अनिवार्य, कम्पलसरी हो, यो मान्नुपर्ने हुन्छ। आमेन। होला हाम्रो कुरा नमान्ला, तर हामीले वचनमा भनेको कुरा मान्नुपर्छ। हत्या नगर्नु, होइन, अब चोरी नगर्नु, व्यभिचार नगर्नु, विभिन्न हरेक होइन हामीले आमा बुवालाई आदर गर्नु, विभिन्न हरेक भाइ बहिनीलाई माया गर्नु भन्नुभएको छ। हामीले भनेको कुरा भन्दा पनि हामीले वचनमा भएको कुरा हो, तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँले हामीले परमेश्वरले जे जे नगर भन्नुभएको छ त्यो चाहिँ गर्नुहुन्न, जे जे गर त्यो जे जे खानुहुन्न भन्ने कुराहरूदेखि लिएर छ। त्यही भएर त्यो कुराहरू पनि हामीले गर्नु हुँदैन। के सही हो, के गलत हो, के खानुहुन्छ, के खानु हुँदैन भन्ने कुरा परमेश्वरले संसारमा स्पष्ट त्यो अनुसारका फलफुलहरू पनि हामीलाई दिनुभएको छ। आमेन। त्यही भएर तपाईँ हामीले पनि अनादर गर्नु भएन, हामीले सधैँ आदर गर्नु पर्यो। आज्ञा पालनलाई हामीले भङ्ग गर्नुहुन्न। जब नुहाको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारणा गरी पर्खिनु भएको थियो। अब नुहाको समयमा आछ। नुहाको समयमा यो पृथ्वी ध्वस्त पारेको कुरा तपाईँ हामीले सुनेको छौँ। र हामीले बप्तिस्मा किन पानीमा लिन्छ भन्ने कुरा पनि छ। पहिला चाहिँ पानीबाट चाहिँ यो पृथ्वी ध्वस्त भएको छन् है नुहाको समयमा। तपाईँ हामीले कसै कुनै कुनैले त टिभी हेरेको पनि हुनसक्छ। त्यतिखेर के थियो भने मजाले घाम लागिरहेको थियो। नुहा भन्ने प्रभुको एकदमै असल छोरा थियो, परमेश्वरको कुराले मान्थ्यो। मजाले घाम लागिरहेको थियो संसारमा भने मजाले मस्ती गरिरहेको थियो, रमझम गरिरहेको थियो। यस्तो घाम लागिरहेको छ, कहाँको संसार अब ध्वस्त हुन्छ भन्ने पत्याएको थिएन। प्रभुको जनसँग चाहिँ प्रभु बोल्नु हुन्थ्यो, परमेश्वर बोल्नुहुन्थ्यो नुहासँग। यो किन मैले नुहाको विषयले किन होइन उठाएको भन्दाखेरि चाहिँ यहाँ केही नुहाको विषयले जोडेको छन्। त्यही कारणले गर्दाखेरि जब नुहाको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारणा गरी पर्खिनु भएको थियो। यदि त्यो संसारमा भएको मानिसहरूले नुहाको कुरालाई, वचनलाई, आज्ञा पालनलाई मानिदिएको भए आज कुनै मानिसहरू बाँच्ने थियो होला। परमेश्वरले धैर्य धारणा गर्यो। धैर्य धारणा भनेको चाहिँ पर्खिनु भएको छ, अझै मैले बनाउनु भएको मानिसहरू आउँछ कि भनेर आशा गर्नु भएको थियो परमेश्वरले। नुहाद्वारा, नुहा मार्फत चाहिँ परमेश्वर बोल्नु भएको थियो, तर त्यहाँको मानिसहरू आउनु भएन। तपाईँ हामीले त्यो फिल्म हेर्नुपर्छ, त्यो फिल्मबाट पनि देख्नुहुनेछ। 40 दिन 40 रात पानी पर्दाखेरि पृथ्वी ढाक्यो, तपाईँहरूलाई हामी थाहा नै छ। त्यही भएर अनि त्योबाट मानिसहरू सबै सखा पार्यो। त्यो जहाजमा सबै कुरा राखेको थियो। नुहाका 8जना परिवार, बाघहरू, हरेक हत्तीहरू होइन, हरेक धेरै चराचुरुङ्गी त्यो डुङ्गाभित्र राखेको थियो।
आज संसारमा धेरै छन् नि, हो कि होइन? सबै चाहिँ त्यो नुहाको, आज हामी नुहाको सन्तान भनेर पनि कतिले चिनिन्छन्। परमेश्वरले धैर्य धारणा गरी पर्खिनु भएको थियो। त्यस जाँचमा थोरै अर्थात् 8जना मात्र पानीद्वारा बचाए। 8जना चाहिँ नुहाको परिवार थिए। आमेन। तपाईँ हामी पनि आज यदि त्यहाँ भएको जातिहरूले, त्यहाँ भएको मानिसहरूले नुहाको आज्ञा पालनलाई मानेको भए आज बाँच्थ्यो होला कुनै कुनै व्यक्तिहरू, हो कि होइन? तर यस्तो मजाले घाम लागेर कहाँको पानी पर्छ भनेर उहाँले प्रश्न गर्यो। त्यही भएर उहाँहरू आज रहनु भएन, पानीद्वारा उहाँलाई सखा पारिदिनु भयो। र यही पानी बप्तिस्माको एउटा रूप हो। के हो रे? आज हामीले बप्तिस्मा लिनुको कारण पनि के हो भन्दाखेरि हामी पानीद्वारा बचाएको हो भनेर चाहिँ एउटा रूपकोमा चाहिँ लिएको छ यहाँ। हिजोको सृष्टि पानीद्वारा नष्ट गर्नुभयो, आज त्यही पानीद्वारा फेरि के गर्नुभयो? बचाउनु भयो। आमेन। डुङ्गामा 8जना नुहाको परिवार थियो, बचायो। आज त्यही भएर त्यतिको सङ्ख्याले आज पृथ्वीमा 7 अरब मानिसहरू छन् अहिले। 210वटा राष्ट्रहरूको जम्मा सङ्ख्या त्यति छन् अहिले। तपाईँ हामी पनि पर्छन् त्यो भित्र। र जसले तिमीहरूलाई बचाउँछ यो शरीरको मैलो हटाए जस्तै होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसैले मृतकबाट भएका येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। आमेन। येशू ख्रीष्ट हाम्रो निम्ति, तपाईँ हाम्रो निम्ति मर्नुभयो, त्यति मात्र आज तपाईँ हामीलाई पनि बचाउनु भएको छ। आमेन। त्यही कुराले गर्दाखेरि हामीले हाम्रो शरीरको मैलोलाई हटाए जस्तै होइन, तर उहाँले शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले यहाँ यसरी भन्नुभएको छ यहाँ, यसले मृतकबाट भएको येशू, मृतक भनेको येशू ख्रीष्ट मर्नु भएको थियो, उहाँ मरिसकेपछि पनि पुनरुत्थान भनेको जीवित, हामी जस्तै जीवित हुनुभयो। आमेन। त्यही जीवित भएको कारणले गर्दाखेरि आज तपाईँ हामीले येशूलाई विश्वास गरेको हुन्। उहाँलाई विश्वास गर्नु भनेको चाहिँ स्वर्गमा जाने हो, त्यति मात्र न तपाईँको जीवन स्वास्थ्य हुनु हो, मुक्ति पाउनु, उद्धार पाउनु, जीवनदान पाउनु। आमेन। आज उहाँ यो शरीरबाट उहाँ पुनरुत्थान, उहाँले संसारमा धेरै क्रियाकलापहरू गरेका छन्, भूत आत्माहरू निकालेको छन्, दुष्ट आत्मा निकालेको छन्। हरेक जब उहाँले 40 दिन, 40 होइन, 40 दिनसम्म उहाँले उपवास बसिसकेपछि शक्तिशाली कामहरू गरेर संसारमा हरेक आश्चर्य कर्महरू गरिसकेपछि उहाँको समय आइसकेपछि यही शरीरको रूपमा उहाँलाई कहाँ लानुभयो? आफ्नो घर स्वर्ग उहाँ लानुभयो। आमेन। तपाईँ हामीले आज विश्वास गर्नुपर्छ। विश्वास एकदमै अटोट हुनु पर्यो, हल्लिनु भएन। समस्या आउँदाखेरि चाहिँ विश्वास हल्लिनुहुन्न, विश्वास एकदमै स्ट्रङ हुनु पर्यो। आमेन। कतिपय मान्छेको विश्वास चाहिँ कमजोर हुन्छ। कमजोर हुँदाखेरि दुष्ट आत्माले मजाले काम गर्छन्, आक्रमण गर्छन्। त्यही भएर तपाईँ हामीले एकदमै के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ प्रभु येशू हाम्रो निम्ति यो धरतीमा आउनुभयो, तपाईँ हामीलाई त्यतिको लागि मात्र होइन, तपाईँ हामीलाई छुटकारा दिनको निम्ति। त्यो आउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि संसारमा परमेश्वरले बनाउनु भएको मानिस चाहिँ शैतानको कब्जामा परेको कारणले गर्दा शैतानले दिन प्रतिदिन दुःख दिँदाखेरि चाहिँ परमेश्वरले हेर्न सक्नु भएन। किन हेर्न सक्नु भएन भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ प्रेमिलोशील परमेश्वर, उहाँमा प्रेम हुनुहुन्छ। आमेन। उहाँ क्षमाशील परमेश्वर हुनुहुन्छ। तपाईँ हामीभन्दा कति महान उहाँ हुनुहुन्छ। हामी उहाँको नजरमा धुलोको कोट मात्र भन्नुभएको छ। हामी धुलो हामी हेर्न सक्छौँ नि, माटो हो कि होइन? त्यो माटोको कोट सरह भन्छ मान्छे त। वचनमा त्यसरी, बाइबलमा त्यसरी छन्। तपाईँ हामीले एकदमै राम्रो काम गरेर यो संसारमा यात्रा गर्नुपर्ने हुन्छ। हाम्रो यात्रा यहाँ होइन, हामी दौडमा छौँ, रेस्ट गर्न पाउँदैन हामी। त्यही भएर 50 हाम्रो लगभग लगभग आयु भनेको 60-70 हो। यतिसम्म 70-80 वर्षमा चाहिँ हामीले राम्रो कर्म गर्यो भने हामी एक दिन सफल हुनेछ। आमेन। र हामीले यही 60-70 उमेर, वर्ष उमेरमा हामीले नराम्रो क्रियाकलाप गर्यो भने यो पृथ्वीबाट पनि तल्लो लेभलमा जानेछ, त्यो हो नर्क भर्सेस हो। 22मा यसरी भन्नुभएको छ, 22 पदमा, उहाँ स्वर्गमा जानुभयो। तपाईँ हामीलाई थाहा नै छ, येशू ख्रीष्ट यो पृथ्वीबाट डाइरेक्ट स्वर्ग लानुभएको कुरा थाहा छ। थाहा छ कि छैन? त हाँ? तपाईँ हामीले विश्वास गरेको प्रभु येशू चाहिँ यो भूमिबाट चाहिँ माथि उठाइ लानु भएको छ। हामीले त्यो पुस्तकारमा भएको होइन, त्यो त कलाकार हो, त्यो त मान्छे हो। त्यो पुस्तकार टाँस्नु हुँदैन। त्यो फिल्ममा बनाएको त्यो त कलाकार हो, मान्छे हो। तर हामीले हाम्रो प्रभु चाहिँ माथि छ भनेर सम्झिनु पर्यो। आमेन। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूले वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। आमेन। विराजमान भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज उहाँले काम गर्नु भएको छैन, पिताको दाहिने हातमा होइन पट्टि बसेर चाहिँ उहाँले हेर्नुहुन्छ। सबै काम स्वर्गदूतहरूले गर्छ, अहिले पवित्र आत्माले गर्छ यो संसारमा। त्यही भएर हामी परमेश्वरले हामी प्रस्ताव लाने, प्रभु येशू मार्फत चाहिँ परमेश्वर कहाँ लाने हो, त्यो काम चाहिँ पवित्र आत्माहरू स्वर्गदूतहरूले गर्ने गर्दछन्। तपाईँ हाम्रो कतिपय प्रार्थनाहरू नसुन्न पनि सक्छ। राम्रो काम गर्दा गर्दा पनि विभिन्न बाधा आउँछन्। त्यो बाधा चाहिँ कसले आउँछ भन्दाखेरि चाहिँ कुनै कुनै सधैँ सबै दियाबलस शैतानबाट मात्र आउँछ भन्ने पनि हुँदैन। कुनै कुनैमा आउँछ, नआउने त होइन, तर कुनै कुनै चाहिँ विभिन्न मानिसहरूबाट पनि आउने गर्दछन्, हो कि होइन? त्यसको मुख्य उद्देश्य आक्रमण गर्नु भनेको चाहिँ शैतानबाट नै आउने हो। त्यही भएर हामीले काम गर्दै गर्दाखेरि एकदमै होसियारीका साथ कदमहरू अगाडि बढाउनु पर्ने हुन्छ। विभिन्न समस्याहरू नआओस्, असल कामलाई जसले पनि डाहा गर्छन् संसारमा त्यही छन्। किनभने यो संसार अहिले दुष्ट आत्माको कब्जामा भएको कारणले होइन, लुसिफरको कब्जामा भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो बाधाहरू समस्याहरू आइरहन्छन्। त्यही भएर तपाईँ हामीले एकदमै यो संसारमा हुँदाखेरि पनि काम एकदमै राम्रो गर्नुपर्ने हुन्छ। प्रार्थनाको साथ गर्यो भने हामी सफल हुनेछौँ। आमेन। हुन्छ, प्रभुले दिन्छ भन्दैमा त्यत्तिकै बसेर त भएन, हामीले काम गर्नुपर्ने हुन्छ। सफलता अनि मिल्नेछ, त्यत्तिकै सफलता मिल्दैन। त्यही भएर तपाईँ हामीले खराबी कामहरू गरिरहेछ भने खानेकुरादेखि लिएर बेच्ने विभिन्न हरेक जिउने हरेक क्रियाकलापहरू पनि हामीले इमान्दारिता कायम गर्नुपर्ने हुन्छ। आमेन। ल, तपाईँले कति बुझ्नु भएको छ छैन मैले बोलेको कुराहरू कम्तीमा नै बुझ्नुपर्ने हुन्छ। आमेन। मैले आशा चाहिँ त्यो गरेको छु। आज्ञा पालन चाहिँ हामीले मान्नुपर्ने हुन्छ। र यो वचन म यतिकै राख्दै यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।